असुविधा त भएको थियो, कहिले लाइन रहन्थेन, मोमबत्तीमा पढ्नु पर्थ्यो।
मोमबत्तीमा पढ्नुहुन्थ्यो र कस्तो एउटा परिवेश, 2 घन्टा पढेर मोमबत्तीमा पढेर आज यस्तो एउटा रिजल्ट ल्याउन मामुली कुरा होइन। यो माने एकदम अचम्म लाग्ने कुरा हो। र
अनि अगाडि म सिभिल सर्भिसेसको लागि प्रिपेयर गर्न चाहन्छु।
एकदम राम्रो रिजल्ट हुनुपर्छ अब, होइन?
नमस्ते सम्पूर्णमा, म जतन प्रधान सतीर्थ मिलन अधिकारीको साथमा गोर्खा आवाज लाइभका सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत गर्दछु। आज म उपस्थित भएको छु यो 2025 वर्षको HSLC इक्जामको रिजल्टमा गोडबस्तीकी एकजना छोरीले चारवटा विषयमा लेटर ल्याएपछि हामी उहाँको घरमा उपस्थित भएको छु र उहाँको घर म मेरो सतीर्थ क्यामेराम्यानलाई देखाउन चाहन्छु। साह्रै दरिद्र रेखाका तल भएका उहाँ परिवार र यति दुःख कष्ट गरेर उहाँको आमा बुवाले पढाएर आज उहाँले मेट्रिकमा चारवटा विषयमा लेटर लिएर 80% माथि उहाँले ल्याउनु भएको छ र त्यसै हुनाले हामी आज गोर्खा आवाज लाइभ भएर उहाँको घरमा उपस्थित भएको छौँ र यो घरको भित्र हामी पस्दैछौँ। हेर्नुहोस् घर कस्तो छ। यति दुःख कष्ट गरेर उहाँले आज मेट्रिकमा HSLC इक्जाममा उहाँले 80%को माथि पर्सेन्टेज ल्याउनुमा सक्षम भएको छ र म उहाँको वासगृहमा उपस्थित छु। यहाँ अखिल असम गोर्खा छात्र सङ्घका कार्यकर्ताहरू पनि उपस्थित छन् र म सोझै उहाँ बहिनीसित म सोध्न चाहन्छु र उहाँ परिचय दिँदै, बहिनीको नाम के अरे?
मेरो नाम इशिता छेत्री हो अनि मेरो आमाको नाम माया छेत्री र पापाको नाम अनिल छेत्री हो। म मेरो मम्मी, आमा, भाइ र हामीहरू छौँ घरमा।
त तिमीले यसपालि जो मेट्रिक इक्जामको रिजल्ट आयो त्यसमा कति पर्सेन्ट थियो र कति विषयमा लेटर आयो?
मेरो 80.6% थियो अनि चारवटा सब्जेक्टमा लेटर आयो, English, general science, social science र इलेक्टिभ कम्प्युटर।
त कस्तो लाग्दैछ आज रिजल्ट? यो सफिसियन्ट हो न योभन्दा बेसी सोचेको थियो न कम्ती सोचेको थियो?
योभन्दा त बेसी सोचेको थिएँ, लागेको थियो कि हिन्दीमा पनि लेटर आउँछ, लेकिन 2 मार्क्सले छुट्यो लेटर।
त पढाइ गर्नको लागि केही असुविधा भएको थियो कि घरमा न कस्तो सुविधामा पढाइ भयो?
असुविधा त भएको थियो, कहिले लाइन रहन्थेन, मोमबत्तीमा पढ्नु पर्थ्यो। अनि
कति घन्टा पढाइ हुन्थ्यो दिनभरिमा?
त्यही 2-3 घन्टा हुन्थ्यो।
2-3 घन्टा मात्रै? अच्छा, त अरू कहाँ पढाइ हुने नेक्स्ट अब आउने यो हाई सेकेन्ड्री र के हुने इच्छा छ?
मैले त अहिले आरकेमा एडमिसन लिएँ अनि अगाडि म सिभिल सर्भिसेसको लागि प्रिपेयर गर्न चाहन्छु।
ठिक छ। र उहाँ तपाईँको मम्मी हुनुहुन्छ नि?
नमस्ते, म माया छेत्री। अरू त के भन्नु, अब छोरीले पास गर्यो, त्यही खुसी लाग्यो।
खुसी लाग्यो है।
अब त्यसैको लागि म उसलाई धन्यवाद गर्छु, आशीर्वाद दिन्छु। अगाडि पनि त्यसरी नै राम्ररी पढोस्। अब हजुरहरू आउनुभयो, आशीर्वाद दिनुभयो, त्यहाँभन्दा अरू खुसी अरू केही छैन।
उहाँको पिताजी कहाँ हुनुहुन्छ?
उहाँको पिताजी अब बेङ्गलोर जानुभएको छ बल्ल। अब हजुर, वहीँ काम गर्नुहुन्छ अनि आउनुहुन्छ 1-2 वर्षमा त्यस्तै।
उहीँ काम गर्नुहुन्छ। सँगसँगै उहाँको हजुरआमा पनि हुनुहुन्छ। उहाँसित पनि सोध्न चाहन्छु, नातिनी आज राम्रो रिजल्ट गरेर पुरा परिवारको साथसाथै यो पुरा अञ्चलमै उहाँले सुनाम ल्याउनु भएको छ, कस्तो लाग्दैछ हजुरलाई?
ए बहुत खुसी छु नि म त, दुःखले पढाइयो र पढी जस्तो दुःख गरेको त त्यस्तै यसले ल्याइ पनि अझै पनि अगाडि त्यस्तै पढ्दै जाओस्, हामीलाई राम्रो लाग्छ, त्यही आशीर्वाद छ यसलाई पनि। अब दुःखले पढ्यो हाम्रो छोरी नातिनीले, बहुत दुःख थियो बाबु, जसरी भए पनि पढाइयो, यति पुर्याइयो, अझै अगाडि जाओस् होइन, अलि अगाडि राम्रो होस्। हामीलाई त कति खुसी छ नि त। अनि
घरमा तपाईँहरू कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
हाम्रो छोरी छ अनि बुहारी, नाति एउटा, नातिनी, छोरो। अब बाहिर नकमाए अब छैन, अब कमाउनै पर्यो, कमाएरै अब छोराछोरी पढाउनु पर्यो, खुवाउनु पर्यो, त्यही त छ नि हाम्रो त, के छ र अनि त्यही हो।
ल, यसै क्रममा अखिल असम गोर्खा छात्र सङ्घका माकुम आञ्चलिकका प्राक्तन मूल सचिव ध्रुव दाहालज्यू पनि हाम्रो माझमा उपस्थित हुनुभएको छ। उहाँसित पनि यस विषयमा जान्न चाहन्छु।
धन्यवाद छ गोर्खा लाइभलाई। यतिमध्ये तपाईँहरूले गम पाउनुभयो। हामी पनि आयौँ उहाँलाई आशीर्वाद स्वरूप सम्वर्धना गर्नको निम्ति। र आज तपाईँहरूलाई ज्ञात हुनुभयो, यस्तो एउटा घरबाट निस्केर हाई स्कुल शिक्षान्त परीक्षामा 80.6% पर्सेन्टेज लिएर पास गर्नुभयो। उहाँले यतिमध्ये भन्नुभयो तपाईँहरूलाई मोमबत्तीमा पढ्नुहुन्थ्यो र कस्तो एउटा परिवेश 2 घन्टा पढेर मोमबत्तीमा पढेर आज यस्तो एउटा रिजल्ट ल्याउन मामुली कुरा होइन। यो माने एकदम अचम्म लाग्ने कुरा हो। र यस्ता भावी पिँढीहरूलाई हामीहरूले पनि उत्साह दिनु पऱ्यो, हामीहरूलाई पनि के गर्नु पऱ्यो देखिहाल्नुभयो। म अरू एउटा विशेष म सरकारमाथि पनि अनुरोध गर्दछु, यस्ता पढ्नेहरूलाई सरकारतिरबाट पनि एउटा वित्तीमूलक व्यवस्थाको व्यवस्था होस्, घरहरू पनि एउटा सुविस्ता होस्, पढ्ने सुविधाहरू पनि सरकारले गरोस् भन्ने म मेरोतिरबाट एकदम विशेष गरेर अनुरोध गर्दछु।
यसै क्रममा गमन छेत्रीज्यू पनि हाम्रो माझमा उपस्थित हुनुभएको छ। उहाँबाट पनि छोटकरीमा भए पनि शुभेच्छा र उहाँको मनको कुरा जान्न चाहन्छु।
सम्पूर्ण आवाज लाइभका दर्शकवृन्दलाई आगन्तुक रङ्गाली बिहुको शुभेच्छा र नयाँ सालको पनि शुभेच्छा गर्दै आज हामी आइपुगेका छौँ यो इसिका छेत्री बहिनीको यहाँ वासगृहमा, उहाँको घर गोडबस्तीमा। र उहाँले यस्तो राम्रो रिजल्ट उहाँको घर वासगृहमा आएर हामीले थाहा पाउँदैछौँ। उहाँले बहुत साह्रै नै कष्टले पढ्नुभएको छ। उहाँले भन्नुभएको छ, अहिले उहाँको मुखरबिन्दबाट हामीले सुन्यौँ र जे अहिलेको दिनमा पनि यो आधुनिक दिनमा पनि उहाँले क्यान्डलमा पढेर आज 80% उहाँले ल्याउन सक्षम हुनुभएको छ। यो हामीहरूको जनगोष्ठीको माझमा यो एउटा गौरवान्वित विषय हो। किन भन्दा अचेलको दिनमा यत्तिको यस्तो परिवेशमा यो एउटा यस्तो घरमा आज जुन उहाँको हजुरआमा उहाँको मातृको मुखमा जस्तो एउटा हाँसीको पात्र हँसिलो मुख देख्न पाएको छौँ, हामीले साह्रै गौरवान्वित छौँ। र आउँदो दिनहरूमा बहिनीको हामी राम्रो उज्जवल भविष्य कामना गर्दै उहाँको हामीले भर्खरै जान्न पाएका छौँ, आरकेमा एडमिसन पनि भइसकेको छ। र हामीहरू अखिल असम गोर्खा छात्र सङ्घ माकुम आञ्चलिकको भेटबाट हामी एउटा कुरो बहिनीलाई ज्ञात गराउन चाहन्छौँ कि आउँदो दिनहरूमा कुनै पनि असुविधा भएछ भने पढाइको क्षेत्रमा बहिनीको लागि हामी उहाँको साथसाथ हामीहरूको पाइलामा पाइला सार्दै हामी उहाँको जीवनको लागि हामीहरू सहाय सहयोगिता अघि बढाउनेछौँ। धन्यवाद।
र बाँकीको दृश्य हजुरहरूले देख्नुभएको छ। र गोर्खा आवाज लाइभका सम्पूर्ण दर्शकवृन्दलाई म भन्न चाहन्छु, आजको समयमा यति दुःख कष्ट गरेर उहाँको आमा बुवा हजुरआमाहरूले कष्ट गरेर उहाँलाई आज HSLC इक्जाममा रिजल्ट राम्रो ल्याइदिएकोमा उहाँहरू साह्रै गदगद हुनुहुन्छ। र गोर्खा आवाज लाइभको सम्पूर्ण टिम भएर पनि उहाँलाई धेरै धेरै आशीर्वाद हामी दिँदैछौँ। र यतिमै म बिदा माग्दै म जतन प्रधान सतीर्थ मिलन अधिकारीको साथमा गोर्खा आवाज लाइभका सम्पूर्ण दर्शकवृन्दसित बिदा लिँदैछु। हेर्दै राख्नुहोला गोर्खा आवाज लाइभ।
अँध्यारो अलिक उता जानु, अलिक उज्यालो। अलिक उता जानु, अलिक उता उज्यालोमा जानु।
ठिक छ।
अझ पनि कपी छ त्यहाँ।
यता हेर्नु है।
ल है, हामीले यति नै सक्यौँ। एकदम राम्रो रिजल्ट हुनुपर्छ आमालाई, होइन?